अहिले हामी आसन्न स्थानीय तहको निर्वाचनको समयमा छौँ। अहिले निर्वाचनको प्रचार प्रसारका कुराहरू, आवश्यक तयारीका समयहरू चलिरहेका छन्। यही क्रममा छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ र त्यसै अनुसार स्वास्थ्य नाकाहरू जति पनि छन्, हेल्थ डेस्कहरू छन् र सीमावर्ती क्षेत्रहरूमा रहेको आवत जावतलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरू जुन ठाउँमा आउनुहुन्छ ती स्थानीय तहहरूमा उहाँहरू गएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, क्वारेन्टाइनका कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूसँग स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गरेर पत्राचार गरेको, उहाँहरूलाई त्यसै अनुसार बुझाउने कामहरू चाहिँ गरेको छ। अब चुनावलाई लिएर चुनावभन्दा अगाडि र चुनावकै दिनमा पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना हुने कुराहरूको सुनिश्चितता गर्न हरेक स्थानीय जुन मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा अनिवार्य रूपमा एउटा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न, मास्क र हातको सरसफाइका कुराहरूलाई व्यवस्थित गर्नका लागि प्राविधिक विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक तयारी गर्न कामहरू अगाडि बढाएको छ। अहिले स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, त्यसको निगरानी गर्ने, त्यसको संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गर्ने र आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई विशेषतः खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोप लगाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई सर्वसाधारणदेखि सम्बद्ध सबै व्यक्तिहरूलाई आह्वान गर्ने कुराहरू र सबैलाई बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ। अहिले पछिल्लो समय सङ्क्रमण पुष्टि हुने सङ्ख्या कम देखिए पनि सङ्क्रमण फैलिन सक्ने जोखिम चाहिँ एकदमै बढेर गएको छ। छिमेकी कहाँ सङ्क्रमण बढेको अवस्था र जहाँबाट नेपालीहरू धेरै आइराख्ने अवस्था र आइसकेपछि यहीँभित्र सङ्क्रमण फैलिन सक्ने गरी धेरै व्यक्तिहरूले मास्क छोड्दै जानुभएको, खोप लगाउन बाँकी व्यक्तिहरूले खोप नलगाउनु भएको, हामी सङ्क्रमण सकियो कि भन्ने हिसाबले व्यवहार गर्न थालिएको हुनाले अलि बढी जोखिम छ। सबैलाई अलि बढी सजग भइदिनु हुन र हामी सबैले संवेदनशील भएर व्यवहार गरिदिनु हुन हार्दिक अनुरोध गरिराखेका छौँ। अहिले पनि पुनः अनुरोध गर्न चाहन्छु, सबैले आफ्नो ठाउँबाट गर्न सक्ने कामहरू गर्न सक्यौँ भने सम्भावित जोखिमलाई हामीले टार्न।